भक्तपुर दरवार क्षेत्रको अग्लो मन्दिरको रुपमा चिनिने सिलु महादेव राजा जितामित्र मल्लले स्थापना गरेका थिए। यस मन्दिरमा जनै पुर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। ब्यासी औद्योगिक क्षेत्रमा रहेको कालदहमा नुहाएर यस सिलु महादेवको दर्शन गर्नाले गोसाइँकुण्ड गए सरह पुण्य मिल्दछ भन्ने जनविश्वास रहेको छ। इतिहासलाई फर्केर हेर्ने हो भने समुद्र मन्थन गर्दा भगवान शंकरले कालकुट विष पिएपछि गोसाइँकुण्डको चिसो पानी पिएर दाहा शान्त पर्नु भएको थियो। अनि त्यही स्थानमा सिलु महादेव भनी स्थापना हुनुभएको थियो। पछि राजा जितामित्र मल्लले गोसाइँकुण्ड जान गाह्रो परेकोले भक्तपुरमा सिलु महादेव स्थापना गर्नुभएको तथ्य छ। बिक्रम सम्वत 1990 को महाभूकम्पमा सिलु महादेव मन्दिर पनि भत्किएको थियो। त्यसपछि राणाकालमा यस मन्दिर गुम्बज शैलीमा निर्माण गर्न लागियो। सर्वसाधारणको दैनिक पुजा आजाको लागि नखोलिने भएकोले यसको नाम त्यति जनमानसमा फैलन सकेन। टाढाबाट हेर्दा गुम्बज शैलीको मन्दिर फर्सी आकारको देखिएको हुनाले फसिदेग भनेर चिनिन थालियो। गुम्बज आकारमा निर्मित यस मन्दिर ठुला सिडीहरूको माथि अवस्थित छ। यस सिडीलाई पञ्चमहाभूतको रूपमा चिनिन्छ। पञ्चमहाभूत अन्तर्गत रुद्र, ईश्वर, विष्णु, ब्रह्म र शिव रहनुहुन्छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।